सुरु गरौँ। दर्शकवृन्द नमस्कार, एबिसी वाचमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी एबिसी टेलिभिजनमा विशेष अन्तर्वार्ता गर्दैछौँ। यहाँहरूलाई सबैलाई स्वागत छ। नेपाल जलविद्युतको अपार सम्भावना भएको मुलुक हो, तर सम्भावना अनुसार विद्युत उत्पादन, आन्तरिक खपत र प्रसारण पूर्वाधार निर्यातको गति अझै अपेक्षित रूपमा अघि बढ्न सकेको छैन र एकतर्फ सरकारले विद्युत उत्पादनहरूलाई तीव्र रूपमा अगाडि बढाउन लक्ष्य लिएको छ र अर्कोतर्फ निजी उत्पादकहरूलाई नीतिगत जटिलता, पिपिए, प्रसारण लाइन र बजार सुनिश्चितताको विषय उठाउँदै आएका छन्। यस्तो अवस्थामा नेपालको ऊर्जा क्षेत्रमा लगानीको वातावरण कस्तो छ र विद्युत उत्पादन र खपत बीचको सन्तुलन कसरी कायम गर्न सकिन्छ र नेपालको जलविद्युतलाई आर्थिक समृद्धिको प्रमुख आधार कसरी बनाउन सकिन्छ, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था नेपाल इप्पानका अध्यक्ष मोहनकुमार डाँगी। अध्यक्ष, यहाँलाई एबिसी टेलिभिजनको विशेषमा स्वागत छ।
हस्, thank you हजुर, thank you हजुर, ठिक छ कविराजजी।
आराम हुनुहुन्छ? जस्तो अहिले उत्पादन, जस्तो सरकारबीच सरकारले विद्युत उत्पादन गर्छु भनेको छ र नेपालमा विद्युतको उत्पादन प्रचुर सम्भावना छ, तर सम्भावना हुँदा हुँदै पनि उत्पादन गर्न धेरै सकिएको छैन।
हो,
यसलाई कसरी हेर्नुभएको छ?
यसो छ, यसलाई कस्तो भन्दाखेरि अब त्यो निष्कर्षमा उत्पादन गर्न सकिएन भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन होइन। नेपाल सरकारले निजी क्षेत्रलाई चाहिँ विद्युत यो निजी ऊर्जा क्षेत्रमा प्रवेश गरायो। यो चाहिँ 2049 सालमा ऐन आयो, 2050 सालमा नियमावली आयो र विशेष गरेर त्यो ऐन कानुन बने पनि तपाईँको कति पैसा पाउने के पाउने भनेर पिपिएको दर फाइनल नभइकन निजी क्षेत्र आउने सम्भावना थिएन। अनि 55 सालमा तपाईँको पिपिएको दर निर्धारण गरियो। त्यो निर्धारण गरेपछि अनि निजी क्षेत्र त्यहाँबाट प्रवेश पाएको हो। औपचारिक रूपमा 55 सालमा प्रवेश पाएको हो र 55 सालमा हाम्रो जेनेरेसनको अवस्था 254 मेगावाट थियो जम्मा होइन। अब अहिले 83 सालमा आएर हामी चाहिँ 25-26 वर्षको पिरियडमा हामी अहिले 4300 मेगावाट पुगेका छौँ। दिन तपाईँको महिना दुई महिनामा प्रोजेक्टहरू जोडिरहेका छन्, विभिन्न प्रोजेक्टहरू चाहिँ तपाईँको निर्माणमा छन्। त्यस कारणले गर्दाखेरि अब यो गतिलाई चाहिँ तपाईँको विद्युत उत्पादनमा प्रगति नै नभएको त भन्नु भएन होइन, त्यो भएको छ, तर चाहिँ अब जति हुनुपर्ने त्यो हुन सकेको छैन।
जो 10 वर्षमा 30,000 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएको छ सरकारले, यो सम्भावना छ,
हो, यसो छ, यो चाहिँ हामीले इप्पानले चाहिँ स्वागत गऱ्यौँ। सरकारले यो राम्रो काम गर्यो। यो चाहिँ नेपाललाई संसारमा नि सबै देशहरूमा हेरौँ न, जहाँ जेको सम्भावना छ त्यही सम्भावनालाई क्यास गर्ने हो नि त होइन। त्यो हिसाबले नेपालले मा जलविद्युतको प्रचुर सम्भावना छ, त्यसलाई चाहिँ क्यास गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ। हामी लागिरहेको चाहिँ धेरै धेरै प्रोजेक्टहरू जस्तो अहिले नै हाम्रो के छ भनेपछि 4300 मेगावाट निर्माण सम्पन्न भएको छ, 6200 मेगावाट निर्माणाधीन छन्, अहिले निर्माणमा छन्, अनि 16,140 मेगावाट पिपिएको लाइनमा छन् होइन। त्यो सबै हिसाब गर्दाखेरि 2300 मेगावाट जति चाहिँ फाइनेन्सियल क्लोजर हुनेवाला छन्। त्यो सबै हेर्दाखेरि, त्यो सबै डाटा हेर्दाखेरि यो 10 वर्षमा 30,000 मेगावाटको लक्ष्य पुरा गर्न चाहिँ टाढाको कुरा होइन, त्यो पुरा गर्न सकिन्छ।
टाढा कुरा होइन,
तपाईँलाई कसरी गर्छ भने 6200 मेगावाट निर्माणमा छन्, 4300 मेगावाट तपाईँको निर्माण सम्पन्न भइसक्यो भन्दा 10,500 मेगावाट त त्यहीँ भइसक्यो नि।
निर्माण सम्पन्न भइसकेको छ।
अब हामीलाई चाहियो 20,000 मेगावाट भन्नु न, 20,000 मेगावाट भन्नु। हिजो नै पनि एउटा प्रोजेक्टको फाइनेन्सियल क्लोजर भयो 440 मेगावाटको, अस्तिका दिन एउटा 420 मेगावाटको प्रोजेक्टको फाइनेन्सियल क्लोजर भयो होइन। नेपाली पैसा, नेपाली प्रवृत्ति, नेपाली इन्जिनियर, नेपाली सबै होइन। त्यो भएर भयो भनेपछि अब एउटा एउटा कम्पनीले भनेको एउटा कम्पनी भनेको एउटा समूह है, त्यो समूहले चाहिँ तपाईँको 400-500 मेगावाटको प्रोजेक्ट नेपालीले नेपालीले बनाउन थालेपछि 10 वर्षमा मैले के अन्दाज गरेको छु भने अहिले हाइड्रो पावरमा लागेका उत्पादन गरेर तपाईँको चाहिँ सिएबोनमा लिस्टिङ भएका आजसम्म 99वटा प्रोजेक्ट लिस्टिङ छन्, 25वटा प्रोजेक्ट चाहिँ लिस्टिङको लाइनमा छन्।
समूह
त्यो सबै हिसाब गर्दाखेरि 130-40वटा चाहिँ ग्रुपहरू भइसक्यो क्या हाइड्रो पावरको नेपालमा। त्यस अर्थमा के हुन्छ भने एउटा ग्रुपले 400-500 मेगावाटको दरले 10 वर्षमा बनायो भने त 20,000 मेगावाट कति टाढा छ त? टाढा छैन। त्यो चाहिँ निजी क्षेत्रले निर्माण गर्न सक्छ। तर यहाँ विडम्बना के भएको छ भनेपछि सरकारले व्यापार गर्ने, सरकारले बनाउने खालका लाइनहरू आउन थालेका छन् क्या।
सरकारको नीति नियम
त्यो होइन। तपाईँको अहिले चाहिँ 115 वर्ष हो नेपालको इतिहास, ऊर्जा उत्पादनको इतिहास भनौँ न, फर्मिङबाट सुरु भएको होइन
निजी क्षेत्रले उत्पादनमा हात हालेपछि अलि अगाडि आएको हो, त्यहाँभन्दा पछि त हेर्ने दयनीय छ अवस्था।
हो। तर के छ भने कस्तो पोलिसी चाहिँ कस्तो भयो भनेपछि अब सरकारले काम गर्ने खालको पोलिसी अथवा सरकारले व्यापार गर्ने खालको पोलिसीमा गयौँ र यसमा जति पनि समस्याहरू छन् त्यो समस्यालाई तपाईँको चाहिँ के अरे समाधान गर्ने अथवा त्यसलाई चाहिँ समाधानलाई चाहिँ अलिक कम गरेर चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्ने हिसाबमा गयौँ भनेपछि यो एकदमै सम्भव छ होइन। कसरी सम्भव छ पनि यहाँलाई बताइसकेँ मैले। तर के भनेपछि यही अवस्थामा तपाईँको घोषणा गर्ने अनिखेरि समस्या चाहिँ त्यो गति हुने भने त त्यो सम्भावना हुँदैन
विभिन्न सरकारका नीति नियम छन्, पिपिएमा छ, तपाईँको वन ऐन छ, अर्को नियमहरू छन्।
हो।
यी नियमहरूले पनि उत्पादनहरू अलिकति पछाडि धकेलेको हो कि यी नियमहरू पनि फेरबदल गर्नुपर्छ कि?
अनि यसो छ, हामी अहिले के भनेपछि यो देश नि सरकारले एउटा राम्रो राम्रो कुरा के हो भने सरकारले पहिचान गर्यो। कम्तीमा सरकारले के भनेको छ भनेपछि अब चाहिँ तुरुन्तै यो व्यापार घाटाको खाडल जुन छ त्यो तुरुन्तै केही हदसम्म पूर्ति गर्न सक्ने भनेको ऊर्जा क्षेत्र हो, ऊर्जा निर्यात गरेर हो भन्ने छ।
निर्यात
अहिलेको तपाईँको एनइएको रिपोर्टले पनि अझ 29 अरब 31 करोड जति पैसा चाहिँ यो वर्ष आयो भन्ने छ होइन। त्यो हिसाबले चाहिँ तपाईँको त्यो हिसाबले हेर्दा चाहिँ अब यो निजी क्षेत्रलाई प्रमोट गर्दाखेरि हुन्छ भन्ने कुरा सरकारले पनि रियलाइज चाहिँ गरेको छ है, रियलाइज गरेको छ सरकारले चाहिँ निजी क्षेत्रलाई धन्यवाद दिने कुरा।
अहिले बनाउने अहिले
अहिले भर्खरकै एउटा उदाहरण भन्छु, निवर्तमान तपाईँको इप्पानको अध्यक्षलाई ऊर्जा मन्त्रीज्यूले चाहिँ सल्लाहकारको रूपमा लिनुभयो। त्यसको मतलब के हो भने चाहिँ निजी क्षेत्रलाई ओनरसिप चाहिँ दिएको हो, गरेको हो होइन।
दिएको
तर त्यो अनुसारको चाहिँ तपाईँको समस्याहरू समाधान गर्ने के गर्ने कुरामा त्यस्तो आएको छैन। धेरै पेचिला मुद्दाहरू चाहिँ वनसँग सम्बन्धित पेचिला मुद्दाहरू छन् हाम्रा। त्यो भएकोले गर्दाखेरि त्यो सबै वातावरण बन्दाखेरि यसले चाहिँ हामीले निजी क्षेत्रले दुई पैसा कमाउँछौँ के कमाउँछौँ भन्ने कुरा तपसिलको कुरा हो, तर यो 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 देश चाहिँ समृद्धिको मार्गमा जान्छ भन्ने कुरा
अनि मुलुकलाई समृद्ध बनाउनलाई ऊर्जा क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। कल कारखाना खोल्नलाई, विभिन्न गर्नलाई ऊर्जा एकदम महत्त्वपूर्ण हो।
हो। हो
तर ऊर्जा क्षेत्रमा लगानी गर्दै तपाईँहरूले लगानी गर्दै गर्दाखेरि सरकारले के गर्छ भने तपाईँहरूबाट किनेर आफू बेच्छ क्या, तपाईँहरूले सरकारसम्म ल्याइदिनुहुन्छ, त्यो चाहिँ अलिकति मिलेन कि
हो यसो छ यहाँ यो यसमा धेरै हामी चाहिँ हाम्रो पहिलो प्राथमिकता के हुनुपर्छ भने देशभित्र खपत हुनुपर्छ। देशभित्र खपत भयो भने सपोज अहिले तपाईँको विद्युत उत्पादन गरेर रिप्लेस गर्न सक्ने क्षेत्र भनेको वार्षिक रूपमा 60 देखि 70 अरब पैसाको त हामी एलपिजी ग्यास खरिद गरिरहेछौँ नि होइन। त्यसलाई क्रमशः हामी डाउन गर्न सक्छौँ नि। जस्तो पेट्रोल डिजेल खरिद गर्दाखेरि हामी झन्डै झन्डै चाहिँ 2 खरब 75 अरब जतिको होइन त्योमा गरिरहेछौँ, त्यसमा पनि डाउन गर्न सक्छौँ नि।
खराब।
यसमा पनि डाटा कम भएको छ। जस्तो पछिल्लोपट्टि चाहिँ खुसीको कुरा के हो भनेपछि जति इभी गाडीहरू आएका छन् यसपालिको जति यो चाहिँ तपाईँको उहाँको इरानको त्यो लडाइँले, अमेरिकाको त्यो लडाइँले चाहिँ तपाईँको पहिलाको जस्तो भएदेखि त कति इफेक्ट पर्छ नि त। तपाईँको 2 दिन 4 दिन चाहिँ तपाईँको पेट्रोल डिजेलको समस्या हुँदाखेरि मान्छे गएर त्यहीँ सुत्थ्यो होइन त लाइन लागेर, त्यो त हामीले देखेको कुरा हो नि।
अहिले त्यो अवस्था छैन नि, अहिले त छैन
त्यो भएन नि। त्यो नभएको कारण के हो भनेपछि इभीमा गयो क्या मान्छे, देशकै उत्पादन देशमै खपत भयो नि त। त्यो हिसाबले पहिलाको 2022को डाटा हेर्नुहुन्छ भने चाहिँ 2022को डाटामा झन्डै 2-3 खरब 75 अरब जतिको इम्पोर्ट थियो एलपिजी ग्यास डिजेल पेट्रोल गरेर। यसपालि त्यो आएर होइन 3 अरब 35 करोडमा झरेको छ सबै गरेर के एलपिजी ग्यास सहित गरेर।
र अलिक प्रतिस्थापन गरेको छ, अहिले
भनेपछि त्यो भएको त भनेको त्यो त क्रमशः यताबाट चाहिँ नि परिपूर्ति भएको हो नि त।
परिपूर्ति भएको छ नि यहाँहरू।
त्यो भएर यी सबै कुराहरूमा प्रयोग गर्नु पर्यो, डाटा सेन्टर खोल्नु पर्यो, ठुल्ठुला फ्याक्ट्रीहरू खोल्नु पर्यो होइन। दक्षिण एसियामा सबभन्दा सस्तो उत्पादन हो हाम्रो विद्युत। सस्तो उत्पादन भएपछि त छिमेकी देशमा चाहिँ दुईतिर विश्वमा चाहिँ विश्व मार्केटसँग चाहिँ कम्पिटिसन गरिरहेका मुलुकहरू छन्, उनलाई चाहिँ तपाईँको 5 रुपियाँ 6 रुपियाँ बिजुली दिन्छु, बिजुली चाहिँ डेडिकेटेड लाइन दिन्छु, तपाईँको चाहिँ जग्गा यसै उपलब्ध गरेर दिन्छु सरकारले भनौँ भने सरकारले त तपाईँको 2 रुपियाँ 1 रुपियाँ फाइदा हुने कुरा हेरेको हो नि त। लाखौँ मान्छेलाई चाहिँ रोजगारी पाए, लाखौँ मान्छेले चाहिँ ट्याक्स तिर्यो, कम्पनी आएर कम्पनीले कमाएर ट्याक्स तिर्यो भने त्यो चाहिँ प्रोडक्टिभ हो नि त। विद्युत भनेको त र मेटेरियल हो नि। त्यस अर्थमा के हो भने सबैभन्दा पहिलो प्राथमिकता त देशमै खपत गरेर हुनुपर्छ, तर उब्रेको चाहिँ के गर्ने? जस्तो नि जस्तो इप्पानलाई धेरै चाहिँ मान्छेहरूले कमेन्ट गर्ने कुरा पनि के हुन्छ भने यहाँ देशमा सबैतिर बिजुली पुगेको छैन यार, यिनीहरू चाहिँ निर्यातकै कुरा गर्छन् भन्छन्।
जस्तो अहिले धेरै विद्युत खेर गएको छ नि,
त्यो होइन। हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भन्दा देशप्रति खपत गर्ने हुनुपर्छ। यसले चाहिँ मल्टिपल इफेक्ट गर्छ। जस्तो हामीले चाहिँ भारतमा बेच्दाखेरि, बङ्गलादेशमा बेच्दाखेरि 8 रुपियाँ 9 रुपियाँमा बिजुली बेच्यौँ भने यहाँ त्यो 9 रुपियाँले चाहिँ 45 रुपियाँ कमाउँछ क्या। एउटा स्टडी हेरेको थिएँ कि मैले। भनेको मतलब सर्वप्रथम त तपाईँ हाम्रो प्राथमिकता के हुनु पऱ्यो भने देशमा हामी त 9 रुपियाँ होइन नि 45 रुपियाँ कमाउन चाहन्छौँ नि त स्वाभाविक रूपमा। भनेपछि त्यो खपत वृद्धि गर्ने एउटा काम छ। त्यसमा चाहिँ जुन स्तरबाट बढ्नुपर्ने हो त्यो स्तरबाट बढेको छैन। 8%, 9%, 10% बढेर पुग्दैन क्या त्यो हो होइन।
जस्तो यहाँले भने
जस्तो मलाई त के लाग्छ भने यसपालि के गर्नु पर्थ्यो भन्दाखेरि यो ग्यासको अभावको के के को कुरा आयो नि, ग्यास अब चाहिँ 25%ले खपत बन्द गरौँ अथवा ग्यासमा जुन 391 रुपियाँ त अहिले पनि सब्सिडी दिइरहेको छ नि गभर्मेन्टले, त्यो चाहिँ बरु इन्डक्सनमा दिउँ न।
इलेक्ट्रिक चुलोहरू छ नि यिनीहरू
अनि होइन अनि पोलिसी चाहिँ कस्तो बनाउनु चाहिँ बिजुलीमा भ्याट लाउने पोलिसी होइन क्या, तपाईँको धेरै खपत गर्नलाई 20% छुट दिने भनेर भनौँ न।
त्यो धेरै खपत गर्छ त्यसलाई
चिज त धेरै धेरै बेच्ने कम नाफा खाने हो नि त पोलिसी त होइन। भनेको यो थोरै बेच्ने धेरै नाफा खाने पोलिसीमा जानु हुँदैन। त्यो भएकोले गर्दाखेरि यो चाहिँ उल्टो कुरा भइरहेको छ। त्यसमा हामीले चाहिँ अब सार्वजनिक ठाउँमा भनी पनि रहेका छौँ। त्यो भएर तपाईँले भनेको के भने तपाईँले भनेअनुसार देशमा सबैभन्दा पहिला खपत बढाउनु पऱ्यो, खपत गर्नु पऱ्यो।
खपत बढाउनु।
अब उब्रेको चाहिँ के गर्ने त?
यो त तपाईँको डोका डालामा राख्न त सकिँदैन, सकिँदैन होइन, सकिँदैन भनेपछि त्यो चाहिँ बेच्ने हो क्या, उब्रेको बेच्ने हो।
राख्न सकिन्न, यसलाई स्टोरेज गर्न सकिन्न। जस्तो अहिले बर्खा याममा धेरै विद्युत उत्पादन हुन्छ, यो हामी निर्यात गर्न सक्छौँ।
हो हो
अनि त्यसपछि हिउँदमा अलिक हामी चाहिन्छ आयात पनि गर्न सक्छौँ।
हो
ट्रान्समिसन लाइनहरू बनिरहेका छन्, तर यहाँहरू जस्तो सरकारले यहाँ उत्पादन गर्नुहुन्छ, हाइड्रो एउटा बनाउनुहुन्छ, त्यो ट्रान्समिसन लाइन चाहिँ सरकारले बनाउनु जिम्मा लिन्छ, तर ढिला सुस्ती गरिदिन्छ क्या, त्यो कारण मर्कामा परेका छन् कि उत्पादक
परेको छ कम्पनीहरू, धेरै कम्पनीहरू परेको छ। ठिक क्वेसन उठाउनु तपाईँले। कस्तो हुन्छ भने त्यो चाहिँ सरकारले के हुन्छ, हाम्रो पिपिएममा व्यवस्था के हुन्छ भने पिपिएममा चाहिँ सरकारले समयमा प्रसारण लाइन बनाएन भने उसले हामीलाई 5% फाइन तिर्ने, हामीले विद्युत उत्पादन गऱ्यौँ तर प्रसारण लाइन बन्न 5% तिर्ने, अनि हामीले टाइममा बनायौँ र सरकारले प्रसारण लाइन बनाइसक्यो भनेपछि चाहिँ सरकारले हामीलाई तिर्ने हुन्छ क्या। अब समस्या के हुन्छ भने 5%ले ब्याङ्कको ब्याज तिर्न त पुग्दैन है, नपुगेपछि के हुन्छ भने 10 मेगावाटको आयोजना तपाईँको 2 मेगावाट मात्रै लिइदिन्छु, अहिले प्रसारण लाइनमा त्यति मात्रै आँट्छ, पछाडि बनेपछि मात्रै अरू लिन्छु भनेर हामी चाहिँ बाध्य भएर त्यो सही गरेर बाध्य हुन्छ भनेपछि लगभग अहिलेसम्म मैले हेरेको डाटा अनुसार 37वटा कम्पनीहरूको चाहिँ त्यस्तो कन्टिजेन्सीमा जोडिएको छ कि।
पुग्दैन,
त्यो चाहिँ एकदम बुझ्ने भाषामा के हो भन्दाखेरि टेकर पेमा पिपिए गरेर बिजुली उत्पादन गरेपछि टेक एन्ड पेमा जोडेको हो। त्यस्तो समस्याहरू अलिअलि छ। तर यी सबै समस्याहरूलाई के छ भने नि अब के भनेपछि त्यो होलिस्टिक रूपमा मैले मेरो मात्रै कुरा गर्ने होइन, सरकारले सरकारको मात्रै कुरा गर्ने होइन, यो सेक्टर चाहिँ तपाईँको मसँग मात्रै र सरकारसँग मात्रै जोडिएन। अब लाखौँ लाख तपाईँको करोड 1.5 करोड मान्छेको चाहिँ सेयर छ, आम नागरिकसँग जोडियो नि, त्यो भएकोले आम नागरिकसँग पनि जोडियो र यसले चाहिँ तपाईँको आम नागरिक र सरकारले पनि यसलाई चाहिँ यो देशलाई चाहिँ समृद्ध बनाउन ऊर्जा सेक्टरले चाहिँ सपोर्ट गर्छ भन्ने कुरा पहिचान भयो क्या, पहिचान भयो।
आम नागरिकसँग जोडिएको छ, जति ढिला भयो त्यति ढिला हुन्छ, महत्त्वपूर्ण भूमिका खेलेको छ।
त्यो भएकोले गर्दाखेरि तपाईँ हाम्रो मात्रै या मेरो या सरकारको मात्रै या एनइएको मात्रै भएर रहेन क्या यो। त्यो भएर त्यो सबै तिनटै तहभन्दा माथि उठेर होइन देशको हितमा काम गरौँ न भन्ने कुरा हो। जस्तो कसैले प्रोजेक्ट बनाउन सक्छ नि, मैले जस्तो अघि मोहन कार्कीजीको नाम लिनुभयो, त्यस्ता धेरै मान्छेहरू छन् कि जसले प्रोजेक्ट बनाउन जानेको छ, जान्छ, त्यो सम्पत्ति पनि हामीले प्रोजेक्ट बनाउन जानेको सम्पत्ति पनि राज्यको सम्पत्ति हो भन्ने भनिदिनु पऱ्यो कि राज्यले होइन, त्यो हिसाबले काम गर्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ निर्यात भनेको त उब्रेको बिजुली मात्रै गर्ने हो।
जस्तो लगानीकर्ताको लागि अहिले सबभन्दा ठुलो समस्या के छ भने नीति र बैङ्क ऋण र जग्गा प्रसारण लाइनको यो सबभन्दा ठुलो समस्या हो नि त्यो।
हो हो
यसलाई अब समाधान गर्न यो अहिले त सरकार एकदम बलियो स्ट्रङ सरकार छ, यसले पहल गर्न सक्छ,
हो होइन, यसले नसक्ने त के छ त। जस्तो हामी के चाहिँ तपाईँको छलफल गर्दै थियौँ भने नि, एउटा चाहिँ अब पूर्ववर्ती सरकारहरूको रवैया अनेक हिसाबले त्यो धेरै कुरा फ्याक्टरहरू यो सरकार दुई तिहाईको आउनमा त्यो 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 फ्याक्टरले काम गरेको छ, त्यसले भूमिका गरेको छ।
भूमिका खेलेको छ,
भनेपछि यो सरकारलाई त ठुलो आशा भरोसा गरेर तपाईँको संविधान चाहिँ परिवर्तन गर्नुपर्छ, यो संविधानले बहुमत नआउने भयो भन्ने छलफल त पार्टीहरूमा चलिरहेको थियो नि त। त्यस्तो बेलामा दुई तिहाई नजिकको सरकार आएको छ नि त, भनेपछि त्यो जनताको कम इच्छा आकाङ्क्षा त छैन। त्यो भएकोले गर्दाखेरि अब एक्सनमा उत्रिनुपर्छ र काम गर्नुपर्छ र यो सरकारले काम गर्छ, नीति नियम सबै बनाउन सक्छ त। जस्तो अहिले तपाईँको संसदीय समिति नै हेरौँ, दुई तिहाई नजिकको छ सरकार छ, संसदीय समितिबाट विधेयकहरू पास गरेको विधेयक संसदबाट सहजै पास हुने अवस्था छ होइन होइन।
नीति नियम तत्काल लागू गर्न सक्छ, बनाउन सक्छ,
भनेपछि त्यस्ता कुराहरूमा त ध्यान दिने हो नि। आखिरी त स्टेबल भनेको त लङ टर्म त के त नीति नियमले हो नि त।
नीति नियम नै हो।
अहिले भर्खर चाहिँ नीति नियम नबनाएर यसै चाहिँ हलखल मात्रै गरेर बस्ने त बेला यो हुँदै होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरा सबै कुराहरूमा क्लोजली एउटा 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 के भएको छ भनेपछि हामीले पनि अलिकति कुरा बुझाउन सकेका छौँ, तर केही हुन्छ भन्ने आशामा छौँ र गर्ने त यही सरकारले हो, यसलाई नगर्ने छुट पनि छैन। अब हामी त यसै त्यही चाहिँ तपाईँको मुद्दा बोकेर र त्यही अभियानमा लागेकै मान्छे भयौँ नि।
जस्तो यहाँले अघि कुरा गर्नुभयो ठुलो फन्ड एउटा जुटेको छ लगानी गर्नलाई, त्यस्तो हुँदाहुँदै नेपालीहरू सक्षम छन् ठुल्ठुला प्रोजेक्टहरू बनाउनलाई, तर सरकार के गर्नु, पूर्ववर्ती सरकारहरूले विदेशी कम्पनीहरूलाई दिने अरूलाई दिने गरे नि, यसले पनि विदेशी कम्पनी होल्ड गरेर राखिदिने ऊर्जा, यसले अलिकति असर गरेको छ कि।
यसो छ, यो यस्तो रहेछ, यो अलिकति हाम्रो मानसिकताको कुरा पनि भन्छु मैले होइन। अलिकति गोरा छाला देखेपछि सबै देखेपछि विदेशी भएपछि बेग्लै डटफट हुने होइन, यसै यो भएको होइन। हिजो तपाईँले ठिक ऊ गर्नुभयो, हिजो चाहिँ टिला 1 र टिला 2, एउटा 440 मेगावाटको र एउटा 420 मेगावाटको दुईवटा आयोजनाको लागि नेपाली पैसा नितान्त है, त्यसमा प्राविधिकहरू पनि नेपाली हो, इन्जिनियरहरू पनि नेपाली हो, ठेकदार पनि नेपाली हो, लगानी पनि नेपाली हो। 130 अरब, 1 खरब 30 अरब पैसा लगानी जुटेको छ नेपाली पैसा, नेपाली ब्याङ्कहरूबाट है। झन्डै झन्डै 13वटा जति ब्याङ्कहरूले 440 मेगावाटमा गरेको छ, 9वटा ब्याङ्कहरूले 420 मेगावाटमा लगानी गरेको छ। भनेपछि अनि त्यो चाहिँ यात्रा यो यसै यसो भएको होइन कि कसरी भएको भन्दाखेरि त्यही चिज तपाईँको 2058 सालको डाटा हेरेँ मैले, हाम्रो निजी क्षेत्रको सबैभन्दा पहिलो प्रोजेक्ट 183 किलोवाटको रहेछ होइन। 183 किलोवाटको लगानी लागत चाहिँ तपाईँको 1 करोड के अरे 1 करोड 90 लाख रहेछ होइन। 1 करोड 90 के अरे 1 करोड 90 लाखमा चाहिँ 1 करोड 50 लाख माछापुच्छ्रे ब्याङ्कले लागेको छ भनेको। त्यतिखेर चाहिँ एउटा 3 मेगावाटको 22 करोड पैसा जुटाउनलाई, एउटा अर्को अरुण भ्यालीको 3 मेगावाटको 22 करोड पैसा जुटाउनलाई 7वटा ब्याङ्कहरूले जुटाएर छ क्या, 22 करोड जुटाउनलाई तत्कालीन अवस्थामा।
तत्कालीन अवस्थामा
अहिले तपाईँको 9वटा ब्याङ्कहरूले चाहिँ 52.5 करोड पैसा लगानी गरेको छ त, 52.5 अरब होइन, 52.55 अरब चाहिँ तपाईँ लगानी गरेको छ।
अरब
भनेपछि त्यो क्षमता त त्यो 52देखि अहिलेसम्म 1 मेगावाटबाट हामीले पनि ठुला कुरा गरेर हुन्छ त, हामी पनि त सुरु भएको त्यो यात्रा भने त 1 मेगावाट 2 मेगावाटबाटै बनाएर सुरु गरे हो नि त। अहिले हुँदा हुँदा चाहिँ तपाईँको 440 मेगावाट बनाउने क्षमता भइसक्यो भनेपछि त्यो आर्थिक र प्राविधिक क्षमता त बढेकै हो नि त।
भइसक्यो,
त्यो बढेको पनि सरकारको सम्पत्ति हो भनेको हो कि अघि मैले भनेपछि त्यो भएकोले गर्दाखेरि अब यो सरकारले जे 30,000को लक्ष्य निर्धारण गरेको छ त्यो कागजको कागज चाहिँ छोड्नलाई लक्ष्य निर्धारण गरेको कुराले त केही अर्थ राखेन। तर अहिलेको निकास भनेको के हो भनेपछि हामीले सरकारलाई भनी पनि रहेका छौँ, सरकारले अहिले चाहिँ नि एकदम बुझेको कुरा पनि आइरहेको छ। अब हामी चाहिँ यो प्रक्रियामा छौँ, हामी नीति नियम मिलाएर गरिरहेको छौँ। अहिले भनेको के हो भनेपछि यो देशको निकास र यो देशको समृद्धिको लागि, यो हामीलाई पैसा कमाउनुको लागि या कसलाई पैसा कमाउनुको लागि भन्ने त्यो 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 कुरा गौण छ क्या।
मुलुकको समृद्धिको लागि हो।
काम गर्ने मान्छेले दुई पैसा कमाउला त्यो अर्को कुरा हो, तर चाहिँ के मुलुकको समृद्धिको लागि विद्युत व्यापार र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रवेश गराउनुपर्छ भनेर हामीले प्रधानमन्त्रीज्यूसँग पनि भनेका छौँ, भेटेका छौँ र मन्त्रीज्यूसँग त हामी एकदमै छलफलमै छौँ घनीभूत। भनेपछि अब यसले केही निकास पाउँछ भन्ने आशा गरेका छौँ।
जस्तो निजी क्षेत्र र सरकारबीच नयाँ पिपिए पनि हुँदैछ, अब फेरि अलिक फेरबदल हुँदैछ, यसलाई कति सन्तुष्ट हुनुहुन्छ यो विषयमा?
होइन, यसो छ, पिपिए चाहिँ अब ऊमै आयो नि त, बजेटमै 10 मेगावाटसम्मका पिपिए गर्ने भनेको छ होइन। 10 मेगावाटसम्मको यसो क्यालकुलेसन गरेको मैले जम्मा चाहिँ 16,140 मेगावाटमा 10 मेगावाटसम्मको 1000-1200 मेगावाट छ क्या। अन्त 10 मेगावाटसम्म गर्ने, 10 मेगावाटदेखि माथि चाहिँ के गर्ने त? क्षमता त यहाँ के भइसक्यो भने 440 मेगावाट बनाउने भयो नि त होइन।
पुगिसक्यो अब त,
अब त तपाईँको 2 मेगावाट 4 मेगावाटको 5 मेगावाटको प्रोजेक्ट बनाएर त बस्दैन मान्छेले। के त्यसमा एउटा समस्या के छ भने 10 मेगावाटको होस् कि 5 मेगावाटको होस्, स्थानीयको समस्या त एउटै हो, 440 मेगावाटको होस् एउटै हो।
एउटै हो, एउटै हो, सबै
किन साना प्रोजेक्ट गर्ने भन्दाखेरि ठुला प्रोजेक्टमा लगानी जुट्दैन भनेर गर्ने हो क्या साना प्रोजेक्ट भनेको। नभएदेखि त तलको समस्या त 10 मेगावाटको समस्या र 400-500 मेगावाटको समस्या एउटै त हो नि होइन।
एउटै हो।
त्यो भएकोले गर्दाखेरि मान्छे त्यति इन्ट्रेस्टेड हुँदैन साना प्रोजेक्टहरूमा। त्यही पनि अब भएन भनेपछि अब यत्रो खर्च गरिरहेको छ गरौँ भन्ने मात्रै होला। त्यसैले त त्यो माथिको पनि पिपिए खोल्नु पऱ्यो नि त। नेपाल सरकारले त कि त पिपिए खोल्नु पऱ्यो कि त निकास दिनु पऱ्यो क्या, कि त तिमीहरू नै जहाँ बेच्छौ बेच भनेर निकास दिनु पऱ्यो, पावर ट्रेडिङको लाइसेन्स दिनु पऱ्यो, कि चाहिँ तपाईँको पिपिए खोल्नु पऱ्यो।
हो।
अब त्यो दुईवटा कुरामध्ये अहिले चाहिँ तपाईँको 10 मेगावाटभन्दा तलका आयोजनाहरूको चाहिँ पिपिए गर्ने, त्योभन्दा माथिको आयोजनाहरूलाई चाहिँ ट्रेडिङको लाइसेन्स खोल्ने लाइनमा गयो जस्तो लाग्छ।
जस्तो हामी विद्युत उत्पादन बढाउने, विद्युत उत्पादन धेरै गर्ने भन्ने जुन लक्ष्य राखेका छौँ, तर खपतको पनि त हामीले योजना बनाएका हौँ, सरकारले त्यो योजना पनि बनाउनु पऱ्यो नि त। अब त
अनि यसो छ, त्यो चाहिँ के लाग्छ भने जस्तो आफ्नो काममा लागौँ भन्ने लाग्छ क्या। यो अघि मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, यो मुलुकको समृद्धिको लागि हो। जस्तो नेपाल विद्युत प्राधिकरणले एउटा चाउ चाउ चुरोट तपाईँको बेच्ने मान्छेले त कति विज्ञापन गर्छ नि त होइन। एउटा कुरो के बुझाउनु पऱ्यो भने चाहिँ जनतालाई यो लाइन चाहिँ एकदम रिलायबल छ, लाइन जाँदैन, यो लाइन नगइकन हामी खाना पकाएर खान सक्छौँ भन्ने छ नि। संसारमा तपाईँको ग्यासै प्रयोग नगरेर बिजुलीबाट खाना पकाएर खाने देशहरू त धेरै छन् त। भनेपछि त्यो रिलायबल बनाउनेतिर अनि जनतालाई चाहिँ बुझाउनेतिर मैले एउटा रिपोर्ट हेरेको थिएँ, यो चाहिँ मैले साल ठ्याक्क बिर्सेँ। त्यतिखेर एलपिजी ग्यासको एउटा सिलिन्डरको भाउ चाहिँ 1850 थियो क्या, अहिले कति छ मैले भुलिसकेँ, थाहा छैन होइन। 1850 थियो। त्यो 1850को ग्यासले छोराछोरी र बाबुआमा चारजनाको परिवारलाई एक महिना धान्दो रहेछ कि त्यतिखेर स्टडी गरेको बेला। अनि त्यही चिज चाहिँ बिजुलीमा गऱ्यो भने 1000 रुपियाँमा पुग्दो रहेछ क्या। भनेको एउटा सानो परिवारलाई 850को सेभिङ भनेको त राम्रो नि।
850 त बच्यो,
त्यो कुरा त जनतालाई बुझाउनु पऱ्यो नि त, जनतालाई बुझाउनु पऱ्यो। एउटा पक्ष त्यो भयो। अर्को पक्ष के हो भनेपछि अफिस जानु छ मान्छेले, कहाँ जानु छ, म चाहिँ आज मेरो घरमा ग्यास छैन, बिजुलीले भात पकाएर म जान सक्छु पुग्न सक्छु भन्ने कुरा कन्फिडेन्स बिल्डअप त अब बत्ती जाँदैन भन्ने कुरा त गराउने कुरा त त्यो एनइएको हो नि, एनइएको हो, एनइए भने नेपाल सरकारको।
त्यो सुनिश्चित गर्नु पऱ्यो नि,
भनेपछि त्यस्ता कुरामा धेरै ध्यान दिनुपर्छ। उत्पादनको मान्छे उत्पादनतिर लागिरहने, व्यापारको मान्छे व्यापारतिर लागिरहने, खपत बढाउने काम खपत बढाउने काम लागिरहने, प्रसारण लाइन बनाउने काम प्रसारण लाइनको बनाइरहने।
लागिरहने।
भनेपछि यो चाहिँ के हो भनेपछि सबैतिर ब्यालेन्स मिलाएर जानु पर्यो।
तपाईँले भने जस्तो अब हाम्रो त बजार त छँदैछ, यहाँ टन्न चाहिँ बिजुली उत्पादन भएर उब्रियो, टन्न खपत भयो, यहीँ खपत गरौँ, उब्रियो भारतमा पठाइहालौँ।
एक द्वार पानी छ अहिले त।
किनभने भारतले 10,000 मेगावाट त किन्छु भनेर तपाईँ सम्झौता गरिसकेको छ नि, त्यसलाई त शङ्का गर्नु भएन।
हामी बङ्गलादेश पनि बेच्दैछौँ, बङ्गलादेशलाई पनि दिन्छौँ,
बङ्गलादेशको चाहिँ अलिकति क्वेसन छ, कस्तो के छ भने गएको छ हाम्रो भारतमा भन्दा कम बढी मूल्यमा हामी बेचेका छौँ, उहाँ हाम्रो डलरमा सम्झौता छ, यहाँ हाम्रो चाहिँ दिनैपछि टेन्डर हाल्नुपर्छ होइन, कहिले कम हुन्छ कहिले बेसी हुन्छ होइन।
कहिले बढी हुन्छ भारतसँग त्यो छैन,
अब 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 अहिले तपाईँको बङ्गलादेशको अवस्था हेर्नु, तपाईँले कुरा उठाइहाल्नु, बङ्गलादेशमा तपाईँको उसको के अरे इलेक्ट्रिसिटीको त क्राइसिस छ त्यहाँ, भयङ्कर क्राइसिस छ त्यहाँ। तर अब उनीहरूको भूराजनीतिक कुरा छ नि, फेरि भारत र बङ्गलादेशको कुरा छ, भारतको स्वीकृति बेगर त हामी बङ्गलादेश पठाउन सक्दैनौँ, सीमा जोडिएको छैन।
बङ्गलादेश
त्यसैले गर्दाखेरि अहिले हामीले चाहिँ बङ्गलादेशको धेरै कुरा गर्ने भन्दा पनि भारतमै प्रशस्त छ कि बजार। जस्तो अहिले हामीलाई निजी क्षेत्रसँग लाइसेन्स भएको भए युपी सरकारले 4000 मेगावाटको पिपिए खोलेको छ नि, उसले नेपालको बिजुली किन्दिनँ, नेपालीलाई हाल्न दिन्न भनेको छैन। हामीसँग पेपरको लाइसेन्स भएको थियो, हामी टेन्डर हालिहाल्थ्यौँ नि। जस्तो 16,000 मेगावाट चाहिँ पिपिओ लाइनमा भए मध्ये 4000 मेगावाट चाहिँ हामी त्यहाँ हाल्थ्यौँ त्यहाँ टेन्डर होइन। टेन्डर हालेपछि तपाईँको पछाडि पिपिए हुन्थ्यो, पिपिए भएपछि हामी पठाउँथ्यौँ। भनेको यहाँबाट चाहिँ तपाईँको 16,000 मेगावाट छ हाम्रै भन्ने ठाउँमा हामी 12,000 मेगावाट भन्न थाल्थ्यौँ नि त होइन त। भनेपछि त्यो त्यस्तो कुराहरूमा चाहिँ नि अब तपाईँको सङ्कुचित दिमाग राख्नु हुँदैन, खुला गरिदिनुपर्छ।
राख्नु भएन। अब
भारतमा अथाह बजार छ, तपाईँको त्यो 5 लाख मेगावाट छ, हामीले 4300 मेगावाटले के यहाँ गर्नु?
जस्तो ऊर्जा क्षेत्रमा विदेशी लगानी भित्राउनु पनि अलिकति समस्या छ अहिले, यसलाई कसरी हेर्नुपर्छ?
म त यसो विदेशी लगानी नै चाहिँदैन त म भन्दैन होइन। अब लगानीकर्ताले पनि के गर्छन्, विदेशी लगानीले पनि त लगानी किन गरिन्छ, बेनिफिटका लागि गरिन्छ नि होइन। अनि लगानी तपाईँको पानी र पैसा भनेको ओह्रालोमा बग्छ अरे क्या, ओह्रालोमा बग्छ, जहाँ धेरै कमाइ देख्छ त्यहाँ आउँछ नि त पैसा आउँछ। यहाँ ठिक छ, उनीहरूले ऊर्जा क्षेत्रमा यहाँ कमाइ देखाएका छन्, तर त्यो कमाएर फर्काउने कुरामा समस्या छ क्या यहाँ, है लैजाने कुरामा समस्या छ क्या।
कमाएर लैजाने कुरामा समस्या छ,
जब कमाइ हुन्छ तर लान चाहिँ पाउँदैन भन्यो भने को आउँछ भन्नु त, त्यो एउटा क्वेसन छ। अर्को कुरा के छ भनेपछि यो ऊर्जाको लगानी भनेको बाटो, पुल, पलेसा या टावर कुनै के बनाए जस्तो होइन क्या। यसको चाहिँ के भने विद्युत उत्पादन भएपछि सरदर भन्छु है मैले, सरदर चाहिँ वार्षिक 3 करोडका दरले कमाइ हुन थाल्छ। त्यो कमाइ पनि रिइन्भेस्ट हुन्छ नि त फेरि। अनि एकैचोटि तपाईँको 30,000 मेगावाट भनेर आज बत्ती थिचे, एउटा प्लग थिचे जस्तो चाहिँ आज टिक पार्दाखेरि भोलि बिजुली आउने त होइन नि त। यसका प्रक्रिया छन्, जस्तो 30,000 मेगावाटमा वर्षको 2,000 मेगावाटको दरले आउला, केले आउला होइन। त्यसो गर्दाखेरि जति विद्युत चाहिँ उत्पादन हुन्छ, विद्युत उत्पादन भएकोले त 3 करोड कमाउनु थालिहाल्छ। त्यो कमाएपछि त्यसलाई फेरि रिइन्भेस्ट गर्दाखेरि इन्सेन्टिभ देऊ न सरकार, फेरि रिइन्भेस्ट गर्यो भने 5% छुट करमा भनेर भन्थ्यो, मान्छे त्यहीँ लगानी गर्छ नि, अन्त लाँदैन नि त। हो चाहिँ त्यसरी नै पनि काम ऊ गर्छ। जस्तो 30,000 मेगावाटको क्यालकुलेसन गर्दाखेरि 46.5 अरब डलर चाहिँ लाग्ने भनेर त्यो रिपोर्टमा भनेको छ कि। यो चाहिँ तपाईँको ऊर्जा मार्गचित्र 2081 आयो होइन, त्यसमा भनेको छ। त्यो गर्दाखेरि के हुन्छ भने अब नेगेटिभ हिसाबले सोच्ने भनेपछि यो चाहिँ 65 खरब पैसा कहाँबाट ल्याउने भन्ने हुन्छ नि, तर पोजिटिभ हिसाबले भन्ने हो भने चाहिँ त्यो चाहिँ साइकलमा 2000 मेगावाट, 2200 मेगावाट दरले वर्षमा बनायो भने र 10 वर्षमा चाहिँ तपाईँको 30,000 मेगावाट पुर्याउने हो भने त्यहीँबाट चाहिँ तपाईँको त्यो रोटेट भएको पैसा चाहिँ 45 खरब आउँदो रहेछ क्या।
त्यहीँ लगानी हुन्छ,
भनेको मतलब तपाईँको 60 खरब 65 खरब तपाईँको लगानी हुनेमा 45 खरब त यहीँ हामी पानी बेचेर कमियो त, त्यो त त्यहीँ लगानी हुन्छ नि।
त्यहीँ लगानी गर्न सकियो नि त।
भनेपछि त्यो हिसाबमा हेर्दैनन्। एक खाले पेपरमा काम गर्ने मान्छेहरूको काम के हुन्छ भने डलरको भाउ बढ्यो भने अनि 46.50 चाहिँ नि अरब डलर भनेको छ नि, अनि त्यसमा इन्टु हाने, अब लो यो 70 खरब भयो, 75 खरब भयो, अब बन्दैन भन्ने क्या, त्यो होइन। यसमा चाहिँ यहीँबाट पनि पैसा रोटेट हुन्छ, ब्याङ्कमा ऋण तिर्दै जान्छ, ब्याङ्कले फेरि इन्भेस्ट गर्दै जान्छ। यो गएर चाहिँ तपाईँको टावर या रोड बने जस्तो काम होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो बनाउन सकिन्छ भनेर प्रशस्त मिडियाहरू पनि बोलिएको छ, सरकारलाई पनि भनिएको छ, सबै भनिएको छ। अब आशा गरौँ दुई तिहाईको सरकार छ, के होला
जस्तो यहाँहरू सक्षम हुनुहुन्छ, 400 मेगावाटको कुरा आइसक्यो अब भन्दाखेरि अब के हुन्छ भने तपाईँहरू योजना कुनै ठाउँमा प्रोजेक्ट लगेर जानुहुन्छ, त्यहाँको स्थानीय बासिन्दादेखि लिएर विभिन्न उहरूलाई त्यहाँ चित्त बुझाइदिनुपर्छ क्या।
हो
त्यहाँको स्थानीय तहदेखि त्यहाँ राजनीतिक दलदेखि लगेर तपाईँको त्यहाँ जग्गा पऱ्यो कसैको भने त्यसको चित्त बुझाउनुपर्छ। अलिक त्यो चाहिँ अलिक गाह्रो छ क्या,
होइन, यसो छ, यो गाह्रो छ भनेर जानेरै हामी लाग्यौँ होइन। र अहिले हामी के भइसक्यौँ भनेपछि काम गर्दा गर्दा युज टु पनि भइसक्यौँ हामी, त्यो हामी सामना गर्छौँ। एउटा सरकारले के गरेछ भने सेवनले धितोपत्र बोर्डले स्थानीयलाई 10% दिनैपर्छ भन्ने मेन्डेटरी गरेको छ नि।
नियम बनाएको छ एउटा
होइन, त्यसले ठुलो सपोर्ट गरेको छ। त्यतिखेर त्यो जसले सोचेर त्यो ल्यायो त्यो राम्रो चिज ल्याएको छ क्या। त्यसले चाहिँ के गर्छ भने चाहिँ अपनत्व सिर्जना गर्छ। मैले त बारम्बार भन्ने गर्छु, यो गाउँमा पनि भन्ने कुरा हो, मेरो स्थानीयमा मेरा प्रोजेक्ट बनिरहेको ठाउँमा भन्ने हो। यो जलविद्युत आयोजना भनेको विकास लिएर जान्छ, समृद्धि दिएर फर्किन्छ क्या, विकास लिएर जान्छ। तपाईँ प्रोजेक्ट बनाउनलाई सबैभन्दा पहिला त बिजुली पुर्याउनै पर्यो, बाटो पुर्याउनै पर्यो। बिजुली र बाटो त पुग्यो नि, त्यो त तपाईँको प्रोजेक्टले मात्रै युज गर्दैन, स्थानीयले पनि युज गर्छ नि त। बाटोमा गाडी पनि स्थानीयले पनि कुदाउँछ, तपाईँको बिजुली पनि स्थानीयले पनि बाँड्छ होइन, गर्छ।
त्यहाँ भएको हिसाब सबै प्रयोग गर्ने भयो,
अब चाहिँ त्यो प्रोजेक्ट बनाएर 10% त स्थानीयलाई सेयर दिनैपर्छ नि। स्थानीयलाई सेयर दिएपछि त्यसले चाहिँ के गर्छ भने 3 वर्ष पछाडि स्थानीयको लगइन खुल्छ। लगइन खोल्दाखेरि आज मैले सरसर्ती हेर्दाखेरि 100मा किनेको सेयर 500 700 भन्दा घटीमा बेचेको मैले देखाएको छैन। भनेपछि एकको साथ त भयो नि त। त्यो गर्दाखेरि त्यो स्थानीय त एकको साथ हुँदाखेरि कसैले 5 लाख हाल्यो होला, 35 लाख भयो होला, 30 लाख भयो होला। भनेको के भने चाहिँ विकास लिएर गयो, समृद्धि दिएर फर्किन्छ क्या। यो भनेको त्यो हिसाबले अहिले धेरै चाहिँ स्थानीयमा धेरै लफडाबाजी गर्नुपर्छ, के गर्नुपर्छ होइन, बरु चाहिँ सेयर दिन हाल्न दिनुहोस्, रोजगारी दिनुहोस्, स्वाभाविक हो नि। तपाईँको गाउँमा चाहिँ तपाईँको विकास निर्माणको काम भएपछि गाउँले चाहिँ नि रोजगारीको आशा गर्नु के गलत छ र?
त्यहाँ रोजगारी पनि खुल्छ त्यहाँ त।
छैन नि। भनेपछि त्यो नाजायज कुरा चाहिँ माग्नु हुँदैन। जस्तो कतिपय चाहिँ न्युै खोज्नलाई नाजायज कुराहरू हुन्छन्, त्यस्ता समस्याहरू धेरै ठाउँमा परेका छन्, त्यो पनि सल्भ गरेर अगाडि बढेका छौँ हामीले। तर धेरै चाहिँ स्थानीयहरू पनि अहिले चाहिँ पोजिटिभ भइसकेका छन्।
जस्तो यहाँले भन्दै गर्दाखेरि अहिले अब ऊर्जा मन्त्री हुनुहुन्छ, पहिला यहाँभन्दा पहिलाको ऊर्जा मन्त्री कुलमान घिसिङको पालामा ऊर्जा क्षेत्रमा अलिक व्यापक परिवर्तन भएको, अलिक ऊर्जा क्षेत्र अलिकति अग्रगामी रूपमा अगाडि आएको हो।
त्यो चाहिँ अलिकति मिस हुन्छ मलाई। जस्तो बुझेकै मान्छेले चाहिँ काम गर्न सुरु गरिहाल्दो रहेछ क्या। उहाँ अब त्यत्रो लामो समयसम्म एनइएमा काम गरेको मान्छे होइन, त्यो पछाडि ऊर्जा मन्त्री हुनुभयो, उहाँले चाहिँ विषय बुझिएको थियो। जस्तो उहाँले भनेको कुरा नि उदाहरण, जस्तो वनका समस्याहरू कति छन् भन्ने कुरा उहाँको एउटा उदाहरण, वनमा चाहिँ कस्तो छ भन्ने कुरा हुन त अहिले क्वेसनमा आउला नआउला होइन, म उहाँको कुरा उठेपछि अलिकति मलाई त्यो सम्झना भइगयो। यो वनको नीति नियमहरू, नियमावलीहरू, ऐनहरू कसरी बन्छ भने अब यो के अरे पेरिसमा बसेर बन्छ, अमेरिकामा बसेर बन्छ, स्विजरल्यान्डमा बसेर बन्छ होइन। अनि त्यहाँ बसेर बन्दाखेरि के गर्छ, त्यहाँको मान्छेले के बनाउँछ त भन्दाखेरि त्यहाँ जस्तो परिस्थिति छ नि अहिले त्यही परिस्थितिमा बसेर बनाउँछ, हाम्रो परिस्थितिमा बस्दैन। सपोज मैले चाहिँ यसो गुगल गरेर हेरेको थिएँ, अहिले हामी एउटा टनेल युगमा प्रयोग गऱ्यौँ भन्यौँ, अस्ति उद्घाटन भयो नि, त्यो चाहिँ 125 वर्ष अगाडि स्विजरल्यान्डमा 10 किलोमिटरको टनल बनाएर छ क्या। भनेको हामीले त्यो नीति नियम बनाउँदाखेरि के हेर्नु पऱ्यो भने 125 वर्ष अगाडि स्विजरल्यान्डले के गरेको थियो हेर्नु पऱ्यो कि 150 पछाडि वर्षको अहिलेको हेर्नु भएन नि त। अनि अहिले अब हाम्रा मार्सापहरू जानुहुन्छ, 5 स्टारमा बस्नुहुन्छ, गफ सुन्नुहुन्छ, अनि त्यो 125 वर्षकोमा साइन गरेर आउनुहुन्छ। हामी 125 वर्ष ब्याक छौँ, हामी बिर्सिनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो वनका कुराहरू, यो जलविद्युतसँग मात्रै सम्बन्धित छैन, ऊर्जासँग मात्रै सम्बन्धित छैन, जति पनि पूर्वाधार निर्माणका कुराहरू छन् नि, जस्तो प्रसारण लाइन बनाउनु पर्यो, बाटो बनाउनु पर्यो, जलविद्युत बनाउनु पर्यो, जे जे बनाए पनि पूर्वाधारका कामहरूमा वन बाधक भएको छ।
यो वन ऐनले पनि अलिक बाधक छ,
त्यो कुरामा चाहिँ अहिलेको सरकारलाई हामी भने छौँ, तर केही भएको छैन। त्यस्ता कुराहरू चाहिँ जस्तो कुलमानजीको नाम लिनुभयो तपाईँले, उहाँले बुझ्नु भएको थियो क्या। जस्तो उहाँले सार्वजनिक रूपमै भन्नुभएको, भन्न त अब पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, एउटा स्कुलमा चाहिँ रुखको हाँगो खसेर बच्चा मर्यो है, डेथ भयो, तर तपाईँको त्यो रुख काट्न वनले स्वीकृति दिएन क्या है।
त्यसको
अब अर्को उदाहरण तपाईँको फास्ट्याग बन्दैछ अहिले, फास्ट्याग नि नाम फास्ट्याग क्या, 6 महिना 7 महिना एउटा रुख काट्न आएन, प्रधान सेनापतिले समितिमा गएर भन्नुभयो। यो कुलमानजीले के भन्नुभयो भने मान्छे मार्न सजिलो रहेछ, वन काट्न रुख काट्न गाह्रो रहेछ भनेर भन्नुभयो। भनेपछि त्यो के भएको त भन्दाखेरि अघि मैले भने नि 125 वर्ष अगाडिको कुरा अगाडि छन् विकसित देशहरू हामीभन्दा भन्ने कुरा बिर्सेर सही गरेर आएर हो नि त। भने त्यस्ता कुराहरू चिर्न सकेन यो सरकारले पनि भने यो कथा हुन्छ, हेर्नु कथा हुन्छ होइन।
झन् पछाडि पर्छौँ हामी यो विषयमा,
त्यो चाहिँ विकास निर्माण मिनिमम उ गर्ने हो। जस्तो यो चाहिँ दात्री राष्ट्रहरूले विदेशी राष्ट्रहरूले चाहिँ के सम्झ्यो भनेपछि हामी चाहिँ ऊ त युगिन त्यो चाहिँ परापूर्वकालतिरै जङ्गली युगमै छौँ भन्ने सम्झ्यो कि हामीलाई पनि वातावरण जोगाउनुपर्छ भन्ने थाहा छ नि त। आइए गर्छौँ, इआइए गर्छौँ, एउटा बिरुवा काट्दाखेरि 25वटा बिरुवा रोप्छौँ होइन।
रोपेको हुन्छ,
अब अहिले तपाईँको वनको र डाटा त्यो अहिले 47% सरकारी वन पुगिसक्यो, 5% जति निजी वन भएछ अहिले।
निजी बन्छ।
किनभने हाम्रा जति पनि तपाईँ हाम्रै भनौँ न, अब गाउँबाट हामी हिँड्यौँ, तपाईँ हाम्रा जग्गा जति सबै वन भइसक्यो, निजी वन भएछ 5% जति। तपाईँको 7% जति यो संरक्षण क्षेत्र, आरक्षण क्षेत्र, हन्टिङ एरिया जे जे छन् नि त्यो 7% जति रहेछ।
भनेको 59% भयो। अनि 15% चाहिँ हिमाली क्षेत्र, 5000 मिटर माथिको क्षेत्रमा हामी के गर्छौँ त भन्दा क्षेत्रफलको 74% चाहिँ काम गर्न नपाउने ठाउँको एरिया भएको छ। अब कति पर्सेन्टमा चाहिँ तपाईँको विकास गर्ने, कति पर्सेन्टमा चाहिँ खेती गर्ने त? भनेको यही युगमा यही परिकल्पनामा हामी बस्ने हो भने त विकास निर्माणको काम हुँदैन हेर्नु, होइन?
धेरै कुरामा वन ऐनले रोक्दो रहेछ।
तर यो कुरामा चाहिँ अहिले जस्तो हाम्रो चाहिँ माननीय ऊर्जा मन्त्रीज्यू उहाँसँग पनि कुरा भएको छ। अनि यो चाहिँ पार्टी सभापतिसँग, माननीय पार्टी सभापति रवि लामिछानेसँग चाहिँ व्यापक हामी 1-1.5 घन्टा छलफल गऱ्यौँ। यो कुरा चाहिँ उहाँहरूले फोकस गर्नुभएको छ क्या, पोइन्ट आउट गर्नुभएको छ। जस्तो वन वातावरण जोगाउनु त हामी पनि जानेको छौँ नि त, हामी पनि जोगाउने हो भनेपछि त्यो हिसाबले चाहिँ अलिकति आयो भनेपछि ऊर्जा कम्पनीहरूलाई पनि राम्रो छ, विकास निर्भरका पूर्वाधार विकास निर्भरका कामहरू पनि हुन्छ। हामीले बिजुली उत्पादन गऱ्यौँ, तपाईँको प्रसारण लाइन चाहिँ बन्न सकेन भने के काम छ त? गाडी किन्यो बाटो भएन भने के काम छ होइन? भनेपछि यस्ता कुराहरूमा सबै कुराबाट चाहिँ विकास मैत्री बनाउनुपर्छ। एउटा तोकौँ न, 10 वर्ष 20 वर्ष तोकौँ न, 10 वर्ष 20 वर्ष पछाडि त यो
राज्यका नीति नियम चाहिँ विकास मैत्री बनिदिनुपर्छ।
विकास मैत्री बनिदिनु पर्यो, विकास मैत्री बन्नु पर्यो।
एक अर्काको बाधक बनिदिँदाखेरि पनि यो विकासले अलिकति पछाडि हुन सक्छ।
अहिले पूर्वाधार विकास समिति तर यस्तो छ, यो जति हामीले सोचेका छौँ त्यो भएको छैन, कुरा धेरै भएका छन्, काम निक्लेको छैन, तर चासो छ है। त्यो चासो चाहिँ जस्तो चाहिँ हामीले आफूले पहल गर्नुपर्ने कुरामा अहिले भर्खरकै कुरा भन्छु मैले, पूर्वाधार विकास समितिबाट तपाईँहरू चाहिँ लोक के के समस्या छन् आउनुहोस् प्रेजेन्टेसन गर्नलाई भनेर पत्र आयो नि, भनेको त्यो ठाउँमा चासो चाहिँ भयो नि त। हामीले चाहिँ यो सार्वजनिक रूपमा दिएका अभिव्यक्ति, पार्टी नेतृत्वहरूलाई भेटेर भनेका कुराहरूकै प्रभाव होला नि त त्यो। भनेपछि त्यो चासो छ, तर कामै निक्लिसकेको चाहिँ छैन।
जस्तो निजी क्षेत्रले यहाँले भने जस्तै हाम्रो एउटा प्रोजेक्ट बन्छ, प्रोजेक्ट बन्दाखेरि अब सरकारले यहाँले भने जस्तै प्रसारण लाइन बनाउन सकेन भने सरकारले रोयल्टी कम तिर्ने, तर तपाईँहरूले लाइन बनाइसक्यो, तपाईँहरूले बनाउन सक्नु भएन भने सरकारलाई बढी रोयल्टी तिर्नुपर्छ क्या। यो नियम चाहिँ अलिकति फरक छ, यसलाई एकरूपता ल्याउनु पऱ्यो।
अनि यसो छ गुरुजी, यो चाहिँ के छ भनेपछि अहिले चाहिँ मोनोपोली छ नि त।
अब
तपाईँको बायर सेलर जे जे भने पनि जो जे भने पनि अरू अल्टरनेटिभ छैन नि त, नेपाल विद्युत प्राधिकरण हो नि त। नेपाल त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ त्योमा चाहिँ प्रतिस्पर्धामा आउनु पऱ्यो। सपोज कस्तो हुन्छ भनेपछि एउटा एउटा लेभलको मान्छेको सोचाइ हुन्छ होला। अहिले कतिपय चाहिँ मैले भनेको कुरा मन नपर्ला, तर सरकारले त तपाईँको छुट्याउने भनेर त बजेटमा ल्याइसक्यो, अहिले त्यो प्रक्रियामा पनि छ होइन। तर के भने निजी क्षेत्रले व्यापारको लाइसेन्स पाएपछि अथवा प्रसारण लाइनमा चाहिँ निजी क्षेत्रलाई अनुमति पत्र दिएपछि एनइएलाई नै घाटा पर्छ भनेर मात्रै सोच्नु हुँदैन। हाम्रै जीवनकालमा देखियो त, नभए नेपालमा त दूरसञ्चार संस्थान मात्रै थियो नि त, एनडिसी मात्रै थियो नि त पहिला होइन। बिचमा त तपाईँको एनसेल आयो नि त, एनसेल आउँदाखेरि त जनतालाई त घाटा भयो र नाफा भयो नि त। अनि व्यापार त दुइटैले गरिरहेछ त। सपोज मैले एउटा सानो उदाहरण दिन्छु, म पनि भरिसके चाहिँ एनसेल नलिने एनडिसी नै चलाउनु त्यो सरकारको हो नि भन्ने दिमागमा राख्ने मान्छे हो कि, राख्ने मान्छे हो। तर चाहिँ विदेश जाँदाखेरि रोमिङ गर्नु पऱ्यो भने एनडिसीमा 50,000 1 लाख हालेर जानुपर्छ, तपाईँको एनसेल लिएर गयो भने 2,000 हुन्छ भने होइन। भनेको मतलब त्यो प्रतिस्पर्धा त त्यो मैले त्यो उदाहरण मैले किन दिइरहेको छु भनेपछि नेपाल विद्युत प्राधिकरणले पनि त्यो गर्छु भनेर निक्लिनु पर्यो, प्रतिस्पर्धा गर्न आउनु पर्यो, निजी क्षेत्र पनि आउँछ, निजी क्षेत्रले सबैभन्दा राम्रो उदाहरण त तपाईँ हामी चाहिँ सबै कुरा खराब कुरा चाहिँ हामी सिकिहाल्दा रहेछौँ, राम्रो कुरा सिक्दै रहेछौँ क्या।
नागरिकलाई फाइदा भयो नि त, त्यो त
भारतमा 50औँ कम्पनीहरूले व्यापार गरेछ त, निजी कम्पनीले व्हिलिङ चार्ज तोडिदिएको छ, व्हिलिङ चार्ज तिर्छ, 2 पैसा नाफा हुन्छ सरकारले ट्याक्स तिर्छ होइन। भनेपछि भारतमा प्र्याक्टिसमा व्यापक आएको छ, उनीहरू धेरै नै फास्ट भइसके। उनीहरू त तपाईँको 15 मिनटको स्लटमा, यहाँ त हाम्रो चाहिँ जिन्दगीभर फिक्स छ नि त, 4 रुपियाँ 80 पैसा 8 रुपियाँ 40 पैसा भनेको छु नि, उसको 15-15 मिनटमा फरक हुन्छ। कति समयले दिने, real time market, DRD market होइन। भनेपछि त्यस्ता कुराहरू त्यो प्र्याक्टिस चाहिँ नेपालमा सुरु गर्नुपर्छ र प्रतिस्पर्धामा जानुपर्छ, निजी क्षेत्रलाई दिनुपर्छ। यहीँ पनि त उद्योगहरूले बिजुली पाइरहेको छैन, के पाइरहेको छैन भन्ने क्वेसन त आइरहेको छ नि त।
अझै पनि पाएको छैनन् धेरै।
अच्छा, अब निजी क्षेत्रले बनाउँछ दिन्छ नि त। व्हिलिङ चार्ज तोकेपछि नेपाल सरकारको, नेपाल विद्युत प्राधिकरणको प्रपर्टी भनेको त नेपाल सरकारको हो नि त। त्यो बाटो हिँड्ने बाटो ट्याक्स तिर्छ नि त, हामीले गाडी कुदाउँदाखेरि बाटोमा ट्याक्स तिरे जस्तो हो, ट्याक्स तिर्छ, पठाउँछ। जहाँ चाहिँ तपाईँको छैन त्यहाँ निजी क्षेत्रले बनाउँछ। अब निजी क्षेत्रले विद्युत उत्पादन गर्न सक्दैन, प्रसारण लाइन बनाउन सक्दैन भन्ने दिन गयो कि। प्रसारण लाइनमा तपाईँलाई नयाँ कुरा भन्छु, हाम्रो एक्सपिरियन्स के छ भने हाम्रो पावर हाउस जहाँ छ, पावर हाउसदेखि एनइएको सब स्टेसन छ नि, जति पनि प्लान्टहरू अहिले 200 चान्चुन प्लान्टहरू जोडिएका छन्, ती सबैले आफ्नो पावर हाउसदेखि सब स्टेसनसम्म एनइएको सब स्टेसन आफूले विभिन्न क्षमताका प्रसारण लाइनहरू बनाएका छन्। 33का बनाएका छन्, 66का बनाउँछन्, 132का बनाएका छन्, 220का बनाएका छन्। त्यस अर्थमा निजी क्षेत्र त प्रसारण लाइन बनाउनु पनि पर्फेक्ट भइसक्यो त। अब जहाँ छ बोटलनेकहरू त्यो प्रसारण लाइन पनि बनाउँछ होइन। अब त्यो त्यसको पनि विलिङ चार्ज तोकिदिने, प्रसारण लाइनको पनि लाइसेन्स दिने, तपाईँको विद्युतको पनि लाइसेन्स दिने, सरकारले त वातावरण सबै बनाइदिने, पैसा कमाएपछि पैसा त्यो ट्याक्स तिरेपछि ठिक हुँदैन भन्ने हो नि त होइन।
ट्याक्स तिर्यो भन्ने
अब त्यो लेभलको उमा त्यो त उल्टो बाटो हो, हेर्नु त्यो उल्टो बाटो।
सरकार त मै व्यापार गर्छु भन्ने लागिरहेको छ त।
सरकारले संसारमा हेरौँ न, तपाईँ चाइना जस्तो देशहरूमा चाहिँ निजी क्षेत्रले रोड बनाउन थाल्यो हो, निजी क्षेत्र प्रमोट गरेको छ भनेको सरकारले नीति नियम बनाउने, ट्याक्स उठाउने हो कि व्यापार गर्ने होइन। त्यो व्यापार गर्ने भनेको उल्टो बाटो हुन्छ। जस्तो कतिपय सरकारी संस्थानहरू पनि म त भन्छु, जस्तो एउटा मैले बडा गजब राखेको थियो, हाम्रो बुद्ध एयरको वीरेन्द्र बहादुर बस्नेतको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि यो चाहिँ हाम्रो आरएनएसी, अहिले चाहिँ एनएसी भन्छौँ होइन, एनएसीको 51% सेयर निजी क्षेत्रले देऊ न, त्यसलाई त म 10 वर्षमा कहाँबाट कहाँ पुर्याइदिन्छु, काया पलट गरिदिन्छु भनेको छ। त काया पलट गर्न दिनु नि त, के फरक छ त?
निजी क्षेत्रले गर्न सक्छ, निजी क्षेत्र छ, तर सरकारले होल्ड गरेर राखिदिन्छ।
तपाईँ यस्तो बेलामा तपाईँको बुद्ध एयरले त होइन, निजी क्षेत्र कुनै पनि सेक्टरमा तपाईँ हेर्नु है,
निजी क्षेत्र फर्स्ट आएको छ, राम्रो गरेको छ सबै ठाउँमा।
एयरलाइन्सको क्षेत्रमा, मेडिकलको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा तपाईँ निजी क्षेत्रलाई प्रवेश नदिएको भए कल्पना गर्नु त कहाँ हुन्थ्यौँ हामी? तपाईँ हाम्रो औकातले प्लेन चढ्ने औकात हुँदैन थियो कि, किनभने त्यो मोनोपोली हुन्थ्यो त, एउटा मात्रै प्लेन हुन्थ्यो, कति भाडा हुन्थ्यो, सकिन्थ्यो सकिँदैन थियो नि। अहिले त कम्पिटिसन छ नि त सबै होइन। भनेपछि त्यो उदाहरण त हेर्नु पऱ्यो नि त। जसो शिक्षाको क्षेत्रमा पनि सरकारले कति पैसा लगाउनु गर्नु पर्थ्यो होला, निजी क्षेत्रले गर्थ्यो नि त। त्यसमा चाहिँ कर उठाउने, नियमन गर्ने, फट्याइ गर्न नदिने, सबै सेक्टरमा चाहिँ राम्रो र नराम्रो पक्ष त छ, हाम्रोमा पनि होला होइन। त्यो कुरामा मात्रै गरेर अरू चाहिँ फ्रिली तपाईँको व्यापार गर्न दिनुपर्छ क्या, फुल फेजमा। तपाईँको यहाँ चाहिँ हाम्रो त अझ त्यो जलविद्युतको के हुन्छ भने सहरमा नबसा गाउँतिर भने, सहरमा देख्यो भने सरकारले बरु लखेटिहाल्नु कि गाउँतिर तल गएपछि, तल खोलातिर गएपछि छिटो काम हुन्छ कि। यहाँ सहरमा बस्नु भन्दाखेरि त्यो भएर त्यो लेभलको वातावरण चाहिँ सरकारले बनाउनुपर्छ। तर हामी बुझाउन कोसिस गर्दैछौँ, यो सरकारले बुझ्छ र यो सरकारले त्यो सबै चिज गर्न सक्छ भन्ने हामीलाई विश्वास छ।
विगतभन्दा केही परिवर्तन हुनसक्छ, यसले नीति नियममा परिवर्तन गरेर।
सक्छ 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 सक्छ। किनभने त्यो चाहिँ के हुन्छ भने अहिले त जस्तो सरकारको पनि ल्यागत नि, अब पहिलाको सरकारहरू कतिपल्ट चाहिँ दुई तिहाई नजिकै आए, तिनले टिकेनन्, त्यो बेग्लै विषय छ होइन। नभएदेखि टिक्यो भने मिलिजुली सरकार थियो नि त सबै, यो मिल्ने ऊ मिल्ने यहाँ मिल्ने थियो नि त। अहिले त एकलौटी छ त सबै।
जस्तो यस्तो पनि छ, इप्पानले कसरी हेरेको छ, केही व्यक्तिहरूले तपाईँको लाइसेन्स लिने विद्युत निकाल्न तर लाइसेन्स लिने होल्डमा राखिदिने जस्तो नि अवस्था थियो, यसलाई इप्पानले कसरी हेरेको छ?
यसो छ, यसो भयो। अघि पनि मैले भने, यो मैले सार्वजनिक रूपमा पनि भनेको छु, मैले प्रधानमन्त्रीज्यूलाई भेट्दा पनि भनेको छु, मन्त्रीज्यूलाई भेट्दा पनि भनेको छु, सार्वजनिक रूपमा। जस्तो कुन जुनसुकै क्षेत्रमा, जस्तो पत्रकारितामा होला, कुन जुनसुकै व्यवसायमा होला, यो ऊर्जामा होला, स्वास्थ्यमा होला, शिक्षामा होला होइन, जुनसुकै क्षेत्रमा पनि तपाईँको राम्रो र नराम्रो पक्षहरू छ। नराम्रो पक्ष भएपछि त्यसलाई कारवाही गर्नुपर्छ। कति कति चाहिँ तपाईँको लाइसेन्स होल्डिङै भएर बसेको छ भने त होल्डिङ गरेर नदिनु पऱ्यो नि होइन। त्यसमा त इप्पानले चाहिँ तपाईँको हाम्रो सदस्यले चाहिँ जे गरे पनि त्यसलाई चाहिँ जोगाउँछु, संरक्षण गर्छु मैले भनेको छैन। मैले नै फट्याङ गरेँ भने मलाई सरकारले कारवाही गर्दाखेरि तपाईँहरूले जोगाउनु पर्दैन, तपाईँहरूले पनि कानुन विपरीत काम गर्नु भने मैले जोगाएर एडभोकेसी गर्दिनँ भनेको छु मैले होइन। भनेपछि त्यसो हुँदाखेरि त्यो होल्डिङ गर्ने कुरा र होल्डिङ गर्ने कुरा पनि अहिले अप्ठ्यारो छ। जस्तो पहिला चाहिँ के थियो भने लाइसेन्स हजारमा पाइन्थ्यो क्या, हजारमा पाइन्थ्यो, हजारमा पाउने जमाना पनि थियो।
विगतमा थियो, अलिअलि
त्यो चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री
त्यति बेला खोला झोलामा भन्ने कुरा पनि थियो,
हुनुभएको बेला चाहिँ हरिराम कोइराला सचिव हुनुहुन्थ्यो होइन। त्यतिखेर चाहिँ प्रधानमन्त्रीले नै ऊर्जा मन्त्रालय हेर्नु भएको थियो। त्यतिखेर के थियो भने हजारमा पाउने लाइसेन्सलाई लाखौँ बनाएको छ क्या। जस्तो मलाई कसले के भन्छ भने पहिला चाहिँ झोलामा खोला खुब चल्थ्यो नि, अहिले चाहिँ झोला चाहिँ खोलामा छ क्या, उल्टो भएको छ। जस्तो 5 मेगावाटको लाइसेन्स मैले लिएर वार्षिक चाहिँ 20 देखि 30 लाख रुपियाँ खर्च गर्नुपर्छ क्या राख्नलाई। त्यो होल्ड गर्ने भन्न पनि गाह्रो छ क्या, त्यो गाह्रो छ कि।
अवस्था बनेन, त्यो अवस्था बनेन अहिले।
तपाईँ सरदर नेपालीहरूले 5 मेगावाटको लाइसेन्स बोकेर 30 लाख रुपियाँ खर्च गर्ने कति छ त? गाह्रो छ नि होइन। किनभने यति समयमा यति स्टडी गर भनेको छ, के भनेको छ, राजस्व नै तपाईँको 20 लाख रुपियाँ त डङ्कीडङ्ग राजस्व तिर्नुपर्छ वर्षको होइन। त्यो हिसाबले त्यति सजिलो छैन होल्ड गर्नलाई। तर पनि केही भएका छन् त्यस्ता भनेपछि त्यसलाई त कारवाही गर्नु पऱ्यो। कानुन बमोजिम कानुन छ नि, कानुन बमोजिम कारवाही गर्ने।
जस्तो यहाँ अध्यक्ष भनेर आइसकेपछि अब नेपालको ऊर्जालाई ऊर्जा क्षेत्रको सङ्गठन यहाँहरूको त एउटा संस्था हो, यो सबैलाई समेटेको।
हो हो
यो संस्थाले अब नेपालको ऊर्जा क्षेत्रलाई अझ चलायमान बनाउनलाई, नीति नियमहरू परिमार्जन गर्नलाई, नीति नियम जुन अप्ठ्यारो पारेको छ यसलाई पनि अलिकति खुकुलो बनाउनलाई के कस्ता कार्यक्रम तयार छ?
यसो छ, हामीले त यसो छ, मैले त के गरेको छु भने मेरो कार्यकालको एउटा सेटै बनाएर भने 51 बुँदे हामीले चाहिँ मैले पहिलो बैठकबाट पारित नै गरेको छु। पहिला नै त्यो पहिला चाहिँ हाम्रो यहाँ चाहिँ दुईवटा टिमहरू पनि भयो नि त, टिमहरू पनि हुन हुन खोजे होइन। त्यो गरेर अन्तिममा त हामी सर्वसम्मत गऱ्यौँ। सर्वसम्मत गरेर हामीले चाहिँ कार्य समितिले 51 बुँदे पासै गरेको छ, त्यो अनुसार रोड म्यापै हामीले बनाएका छौँ होइन। तर हामी निर्णयकर्ता त होइन, हामी त लबिङ गर्ने, त्यो चाहिँ तपाईँको त्यो नीति नियममा ल्याउन खोज्ने हो। तर राम्रो पक्ष के छ भने चाहिँ दुई तिहाई नजिकको सरकार आएको बेलामा म अध्यक्ष हुने मौका पाएको छु होइन। अनि अर्को चाहिँ के छ भने विद्युत ऐन चाहिँ 2049मा बनेर अहिलेसम्म ऐन चाहिँ फेरि परिवर्तन हुनु छ। जति प्रयोगमा जति पनि सारा गाराहरू भए अथवा त्यसलाई चाहिँ अझै चाहिँ मोडिफाई गर्नु पऱ्यो, प्रोग्रेसिभ बनाउनु पऱ्यो, त्यस्ता कुराहरू भएका छैनन्। त्यो चाहिँ के भन्छ 2058 सालमै यो ऐनमा केही परिवर्तन जरुरी छ, यसमा चाहिँ अपडेट गर्नु छ भनेर चाहिँ 2058 सालमै नीति आयो। नीति आएपछि ऐन आउनु पर्ने नि। 2058 सालमा आएको नीति आज 24 वर्ष पछाडि पनि अब ऐन आएको छैन होइन।
ऐन आएको छैन,
भनेपछि मलाई के लाग्छ भनेपछि यो मेरै कार्यकालमा यो सरकार पनि स्ट्रङ भएकोले, के अरे एउटै दलको चाहिँ दुई तिहाई नजिकको सरकार भएकोले र चाहिँ तपाईँको अहिले सरकारले पनि ऊर्जालाई चाहिँ पहिचान गरेकोले यसले राम्रो गरेको गर्दाखेरि ऐन पनि आउँछ भन्ने लाग्छ।
पहिचान गरेको
अब ऐन भनेको गर्ने एकपल्ट आएको ऐन 30औँ वर्षसम्म 50औँ वर्षसम्म लागु हुने ऐन हो होइन।
लागु हुन्छ।
अब त्यहाँ हामीले एडभोकेसी गरेर मेन कुरामा त्यो 51 बुँदामध्ये मैले मेन कुरा भनिरहेको छु। अब त्यो अर्को कुरा के छ भनेपछि पावर ट्रेडिङको लाइसेन्स र प्रसारण लाइसेन्स नदिएर धर छैन, नो वे, त्यसमा सरकारले दिनैपर्छ, त्यो पनि उपलब्धिका कुरा भए। अनि अरू चाहिँ अब इआरसी हाम्रो चाहिँ के भने रेगुलेटरी संस्था जस्तो ब्याङ्कहरूलाई हेर्ने राष्ट्रिय ब्याङ्क भने जस्तो हाम्रो ऊर्जा सेक्टरलाई हेर्ने चाहिँ यो चाहिँ विद्युत नियमन आयोग हो। विद्युत नियमन आयोगले पनि धेरै कुराहरू चाहिँ ल्याउँदैछ, हामी छलफलमा छौँ होइन। अब त्यो व्हिलिङ चार्जको कुरा, यहाँदेखि यहाँसम्म बिजुली लाँदाखेरि कति पैसा तिर्ने कुरा, रोड ट्याक्स भनौँ न, त्यो चाहिँ यहाँ गाडीको रोड ट्याक्स तिरे जस्तो हामीले चाहिँ बत्ती हिँडाए बाबत तिर्ने ट्याक्स, ती सबै कुराहरू आउँदाखेरि यो कार्यकाल अलिकति स्वर्णिमै हुने देख्छु मैले। अब देख्नु त सबैले त्यसरी देख्ला, तर यो विविध कारणले माहौल पनि त्यस्तै बनिरहेको छ होइन।
यो किनभने माहौल पनि त्यस्तै बनिरहेको छ अहिले।
अब अर्को चाहिँ के भने निजी क्षेत्रले ट्रेडिङको लाइसेन्स दियो भने भारतमा आज तपाईँ पोजिटिभ कुरा हेरौँ न, जब 4 महिना 1200 मेगावाट विद्युत चाहिँ निर्यात गर्दा 29 अरब 31 करोड आयो नि त होइन। त्यो 1200को ठाउँमा 12,000 भएको भए के हुन्थ्यो, अथवा 15,000 भएको के हुन्थ्यो?
15,000 भएको भयो।
किनभने लक्ष्य त सरकारको त 15,000 छ नि, 30,000 मेगावाट उत्पादन गर्ने, 15,000 देशमा खपत गर्ने, 15,000 निर्यात गर्ने छ नि त। त्यो त 15,000 भएको भएदेखि 366 अरब पैसा आउँदो रहेछ कि। यो मैले अहिलेकै रेटमा, अहिलेकै सरदरमा मैले क्यालकुलेटर यसो थिचिया थिएँ, यो 29 अरब चाहिँ 31 करोडमा भनेको तपाईँको 18, 19 खरब 20 खरब चाहिँ बजेट भएको देशमा तपाईँको 3 खरब 4 खरब चाहिँ बिजुली आयो भने के हुन्छ भन्नु त?
3 खरब
भनेको त्यो त ओपन सिक्रेट छ त। भनेको त्यो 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 भएर तपाईँको के भन्छु म भनेपछि अहिले यहाँ कसले पैसा कमाउँछ के कमाउँछ भन्ने विषय होइन कि, देश धनी भयो भने त तपाईँ हामी सबै धनी हो त।
मुलुक समृद्ध बनाउनलाई त ऊर्जा क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको रहेछ नि त।
आखिर देशको मूल्याङ्कन गर्ने भनेको त पासपोर्टले होला नि त। यो नेपाली पासपोर्ट बोकेर हिँडेपछि ओ यो चाहिँ यस्तो यति भ्यालुको अथवा यति ऱ्याङ्किङको त्यो हुन्छ नि त।
यो मुलुकको
भनेपछि त्यो यो कसले पैसा कमाउने होइन, देशको लागि काम गर्ने हो। हामी सबै देशको लागि लागौँ। अधिकांश जस्तो अहिले चाहिँ तपाईँको हाम्रो क्यालकुलेसन के छ भने उमा त्यो डिमान्ड एकाउन्टहरू सबै हेर्दाखेरि 70 लाखभन्दा बेसी मान्छेहरूको चाहिँ लगाइन्छ। यसलाई चाहिँ 3 करोड लगानी बनाउँ न, सबैले दुई पैसा कमाओस् न।
सबै नागरिक बनाइदिनु
अनि तपाईँको 10,000 हाल्नेले पनि कमाओस्, जसको जति क्षमता छ नि त्यो हालोस्, त्यो कमाओस्।
क्षमता छ त्यति हालोस्,
अनि यसमा चाहिँ भएका फटेहरू छन् भने जस्तो हामीले चाहिँ स्ट्रङली भनेको छौँ, म फेरि पनि दोहोऱ्याउँछु, जस्तो विद्युत उत्पादन नभइकन पानी अथवा सोलर पनि आउँछ, फेरि हाम्रो सोलरको पनि धेरै मेम्बर हुनुहुन्छ, सोलर पनि पावर ब्यालेन्सको लागि सँगसँगै लानुपर्छ। अथवा सोलर घामको किरणबाट विद्युत उत्पादन नभइकन सोलरको इन्कम पनि जिरो हो, जति लगानी गरे पनि। पानीबाट बत्तीमा परिणत नभइकन पानीको लगानी पनि जिरो हो। भनेपछि सबै सर्वसाधारणलाई म के आह्वान गर्छु भनेपछि पानीलाई बत्तीमा परिणत गर्न सक्ने मान्छेको पछाडि पैसा लगाउनुहोस्। त्यो परिणत भएन भने चाहिँ तपाईँको डुब्यो फेरि पैसा, किनभने तपाईँको बत्ती नबलिकन त बिल बन्दैन। भनेपछि त्यसो गर्दाखेरि यो चाहिँ के हो भने चाहिँ यो एउटा दुईवटा मान्छेले पैसा कमाउने होइन, समग्र तपाईँको देशको मुलुकले नै ग्रोथ हुने हो।
मुलुकले नै
अनि अर्को कुरा यसको रमाइलो कुरा के छ भनेपछि सामान्यतया एउटा कम्पनीमा 7 जना सञ्चालक हुन्छ है, 7 जना सञ्चालक मध्ये अध्यक्ष एउटा होला, एमडी एउटा होला, 7 जना मध्ये 2 जना मान्छे, तर लगानीकर्ता कति हुन्छन् भन्दाखेरि हजारौँमा लाखौँमा हुन्छन् क्या लगानीकर्ता। अनि त्यो 2 जना मान्छेले इमान्दारीपूर्वक, मैले इमान्दारीपूर्वक अगाडि हालेको छु हजुर, इमान्दारीपूर्वक चाहिँ काम गरेर समयमा बिजुली निकाल्दै भनेपछि लाखौँ मान्छेले बेनिफिट पाउँछ नि त। जसले जति लगानी गरेको छ त्यो अनुसारको बेनिफिट पाउला। भनेको मतलब के हो भने चाहिँ 2 जना मान्छेले मेहनत गर्दाखेरि लाखौँ मान्छेलाई बेनिफिट पुग्यो नि त, होइन? भनेपछि त्यस्तो सेक्टरहरू के छ, त्यो त 1 to 1 काम गर्नु पऱ्यो नि अरूमा त। भनेपछि यसमा चाहिँ त्यो पनि बेनिफिट छ। त्यस कारणले गर्दाखेरि अब यो सरकारले चाहिँ यो कुरा बुझ्नुपर्छ र धेरै चाहिँ तपाईँको धेरै अब यो कसले के कमाउला कसो कमाउला भन्ने कुरामा पिर गर्नु हुँदैन भन्ने लाग्छ, अल्झिनु भएन भन्ने लाग्छ।
त्यहाँ अल्झिनु भएन, त्यसमा अल्झिएर सरकार चल्नु भएन। जस्तो हेर्ने हो भने मुलुकमा तपाईँले भने जस्तै कम लागतमा धेरै ऊर्जा उत्पादन गर्न सकिने मुलुक नेपाल हो भन्दै गर्दाखेरि रन रिभरको कन्सेप्टमा होला यो, तर त्यस्तो ड्याम होला ठुलो रन उ गरेर रिजर्भ गरेर बनाउनु पनि योजनाहरू होला नि।
हो, यसो छ। यसपालि के छ भने यसपालिको बजेटमा एउटा राम्रो कुरा आएको छ, त्यसमा लगानी आकर्षित हुनसक्छ। जस्तो अहिले त्यो फेरि पोइन्ट त्यो मार्क पनि गरेको छ सरकारले, त्यो बुझ्यो के जस्तो हामी चाहिँ विद्युतमा आत्मनिर्भर हुनको लागि हाम्रो रिजर्भरको विकल्प छैन, कि रिजर्भर हुनु पऱ्यो कि चाहिँ सेमी रिजर्भर PRR भन्छ कि पिकिङ, हामी कति घन्टा 4 घन्टा 6 घन्टा पिकिङ। जस्तो हिजो चाहिँ तपाईँको दुईवटा आयोजनाहरू त्यो फाइनेन्सियल क्लोजर भयो भने नि मैले, त्यो चाहिँ 6 घन्टा पिकिङ हो क्या। जस्तो बेलुकाको 6 घन्टा जुन पिक आवरमा छ त्यो 6 घन्टा चाहिँ फुल पावर दिनुपर्छ क्या। त्यो फुल पावर दिने भने त त्यस्ता आयोजनाहरू बनेपछि मात्रै देश आत्मनिर्भर हुन्छ क्या। नदेखि रिजर्भरमा हामी जानैपर्छ। अहिले बजेटमा के आएको छ भने रिजर्भरलाई 50 वर्षको अनुमति पत्र दिने आएको छ। अनि फाइनेन्सियल क्लोजर भएपछि जस्तो हिजोको जस्तो जो फाइनेन्स चाहिँ जुटो है सबै भनेपछि इक्विटीको जति हामीले लगानी गर्ने पैसा हो त्यो इक्विटीको 40% चाहिँ पहिल्यै वर्ष फाइनेन्सियल क्लोजर हुने बित्तिकै सेयर निकाल्न पाउनु भनेको छ क्या। त्यसले गर्दाखेरि अब अलिकति रिजर्भरमा पनि लगानी आकर्षित हुनसक्छ। अब वातावरण सरकारले बनाउनु पऱ्यो, कार्यान्वयनमा जानु पऱ्यो।
यसको लागि ठिक सरकार नै तदारुकता बन्नु पऱ्यो, सरकार नै अगाडि बढ्नु पऱ्यो र निजी क्षेत्रलाई अगाडि बढाइदिनु पऱ्यो, अनि यो बन्न सक्छ। जस्तो हेर्ने हो भने कर्णालीतिरको नदी नाला हेर्ने हो भने कर्णालीमा जिएमआर कम्पनीले ओगटेको धेरै वर्ष भइसक्यो, न त्यहाँ बनाउन सकेको छ केही छैन।
हो,
निजी क्षेत्रलाई दिएको भए त्यहाँ अहिलेसम्म बनिसक्थ्यो होला नि त।
यसो छ। त्यसमा पनि मेरो बेग्लै धारणा छ। यसमा के छ भनेपछि हाम्रो सबै के जस्तो हाम्रो त 6000 नदीनाला छन् नि, 6000 सबै नदीनाला एउटै प्रकृतिका छैनन् नि। सपोज यसमा के छ भने चाहिँ भारतको कुरा भने नि, जो अरोड थर्डमा 21.99% फ्री हामीले पाउने, बिजुली बजारको 25 वर्षमा प्रोजेक्टै हाम्रो हुने मोडल थियो नि त। 21.99% चाहिँ फ्री इनर्जी पाउनुपर्छ क्या जस्तो। अनि त्यो चाहिँ के गर्नु पर्यो भने फ्ल्याटमा सबै नदीमा 21.99% गर्नु भएन क्या, त्यहाँनिर अलिकति अप्ठ्यारो परेको छ, त्यो सरकार पुगाउनुपर्छ। कुनै एकदम राम्रो प्रोजेक्ट होला नि त 30% आउला नि त हामीलाई फ्री, कुनै नराम्रो प्रोजेक्ट होला नि त 5% आउला नि त।
5 वर्ष आउन सक्छ।
भनेपछि तपाईँको त्यो जिएमआरको तपाईँको कर्णालीको समस्या भनेको त्यो हो कि भारतले त्यो बिजुली बनाउँथ्यो, तर उसले 21.99% चाहिँ फ्री इनर्जी दिँदाखेरि उसले फिजिबल देखेन। जब फिजिबल देखेन हाम्रो रहरले बनाइदिन्छ त भनेको त्यता त दुई पैसा प्रफिट हुनु पऱ्यो अनि आउँछ नि त। भनेपछि त्यो यो एउटा चिज बाधक भएको छ। यो पनि तपाईँले एकदम राइट क्वेसन उठाउनु भयो, यसमा पनि पुनर्विचार गर्नुपर्छ। राम्रो प्रोजेक्ट छ एकदम राम्रो भनेपछि 30% तिर्ला नि त, नलिने त हामी 21.99 मात्रै भन्दैनौँ नि त, हामी 30% ल्याउन। अनि नराम्रो प्रोजेक्ट होला फिजिबल भएन 5% ल्याउन, 25 वर्ष पछाडि त त्यो आयोजना नै हाम्रो हो त भनेको।
लगानीकर्तालाई चुस्ने किसिमको आयो क्या सरकारको नीति नियम त, लगानीलाई कसरी लगानीकर्तालाई अठ्याउनेवाला
अहिले लगानीकर्तालाई अप्ठ्यारो पार्ने बेला होइन, अहिले लगानीकर्तालाई प्रमोट गर्ने बेला हो।
प्रमोट गर्नुपर्ने बेला हो नि यो त।
अब एउटा बेला आउला, त्यो पनि आउला नि त सरकारलाई।
त्यो आउला विगत पछि आउला त्यहाँबाट गर्ला।
एउटा बेला चाहिँ फुल फेजमा सारा उत्पादन भएर 50, 40, 50 मेगावाट। यहाँ त यसो कुरा भने यहाँ के छ भने धेरै कुराहरू हामी चाहिँ अन्डर, हाम्रो क्यापेसिटी चाहिँ अन्डर युटिलाइज गरिरहेको छौँ क्या। जस्तै तपाईँलाई मैले उदाहरण दिन्छु, अरोड थर्ड तपाईँले कतिको सुन्नुभयो, पहिला 300 मेगावाटको प्रोजेक्ट हो कि त्यो अरोड थर्ड। अरोड थर्ड त कहिले हो, म त साल बिर्सेँ, तपाईँको धेरै पहिला चाहिँ बन्ने, त्यहाँबाट विरोध भयो, के भयो, वर्ल्ड ब्याङ्क के के भयो नि त है। यतिखेरसम्म त अरोड थर्ड हाम्रो भइसक्थ्यो होला क्या त्यतिखेर बन्या, त्यतिखेर 300 मेगावाट बन्न खोजेको प्रोजेक्ट हो कि त्यो। अहिले त्यो 900 मेगावाट बनाएको छ क्या, त्यहाँ 3 गुणा बढ्यो नि। भनेपछि नेपालको क्यापेसिटी कसो भने बर्खामा हामी एकदम लेमेन तरिकाले, म पनि टेक्निकल मान्छे होइन, प्र्याक्टिकल मात्रै नलेज होइन, लेमेन तरिकाले हेर्दा पनि बर्खाको 4 महिना त हाम्रो खोलामा त प्रशस्त पानी हुन्छ त। अब कस्तो भूगोलले तपाईँको साथ दिएको छ भने यहाँ जब प्रशस्त पानी हुन्छ नि खोलामा, भारतमा प्रशस्त गर्मी हुन्छ क्या, त्यहाँ चाहिँ लोड बढ्छ क्या, त्यहाँ चाहिँ डिमान्ड बढ्छ। भनेपछि बर्खाको 4 महिनाको इनर्जी बेच्ने गरी डिजाइन गरेर पाउनु पर्यो। यहाँ चाहिँ यति मात्रै बना भन्ने खालको छ कि हाम्रो नेपालको क्यापेसिटी त त्यो 2 लाख मेगावाट हुन्छ, कहाँ 83,000 मेगावाट हो र, कहाँ 42,000 मेगावाट हो र? त्यो अन्डर युटिलाइज गरिरहेको छौँ क्या हामीले क्यापेसिटीको।
2 लाख मेगावाट
अब चाहिँ फुल फेजमा बनाउनु दिनु पऱ्यो। मैले सपोज यो कुरा मन्जुसँग पनि भनिरहेको छ, सायद त्यो खुल्छ पनि होला होइन। अहिले यसमा धेरै बुझाउन हामी सफल भएको छौँ। कसो भने चाहिँ मैले अरबौँ पैसा लगानी गर्छु नि, कसैले मलाई विश्वास गरेर मान्छेले सबले पैसा लगायो, ब्याङ्कले लगानी गरेर अरबौँ पैसा लगानी गर्छ। रिस्क फ्याक्टर त सरकारले भन्दा मैले धेरै हेर्छु होला नि त। यहाँ लगानी गर्दाखेरि के हुन्छ, यहाँबाट इन्कम हुन्छ हुँदैन, यो बर्खाको इनर्जी धेरै गर्दाखेरि फाइदा हुन्छ कि घाटा हुन्छ कि, त्यो कुरा होइन।
त्यो त लगानीकर्ताले गर्छ नि त बढी।
त्यो लगानी गर्दा दिनु पऱ्यो नि त। अनि तँ चाहिँ तपाईँको Q40मै बनाउनुपर्छ भन्नु भएन। यो चाहिँ Q40 भनेको यो क्यूको कुरा अलिकति टेक्निकल कुरा गर्दाखेरि मैले त्यो नभनेको, भनेपछि अन्डर युटिलाइज भएर चाहिँ Q40 तल डिजाइन गरेर पाउँदैन भन्छ क्या सरकारले, गाइडलाइन त्यस्तो छ क्या। हो चाहिँ त्यस्ता त्यस्ता कुराहरू सबै खोल्नु पऱ्यो। यो चाहिँ एकदम उदारतापूर्वक दिल खोलेर छप्पर फार्के। अहिले सरकारले के कल्पना गर्नु पऱ्यो भने 2055 सालमा पिपिएको दर निर्धारण नभएको भए या निजी क्षेत्रले प्रवेश नपाएको भए अहिले हाम्रो देशको प्रडक्ट क्यापेसिटी कति हुन्थ्यो? 800 हुन्थ्यो। 800 भएको भए यसरी टिभीमा बसेर गफ गर्नु पनि पाइन्थ्यो कि पाइँदैन
अझै लोड सेडिङ 62-63को मै बस्थ्यौँ हामी,
होइन? भनेपछि त्यो सोच्नु पऱ्यो क्या। जस्तो
होइन 8-8 घन्टा लोड सेडिङबाट त मुक्त गरेको निजी क्षेत्रले हो नि त त्यति बेला।
अनि 55 सालमा त्यो नगरे भए के हुन्थ्यो र अहिले व्यापार खोलेन भने के हुन्छ भनेर अब 20 वर्ष 25 वर्ष 50 वर्ष पछाडिको हेर्नु पऱ्यो नि त। भनेपछि त्यो भएकोले गर्दाखेरि यो यसमा एकदमै सम्भावना छ, हेर्नु एकदमै सम्भावना छ। सम्पूर्ण देशले कमाउन सक्छ, सम्पूर्ण जनताहरूले कमाउन सक्छ दुई पैसा। त्यो भएकोले गर्दाखेरि यसलाई त हाम्रो स्रोत यही हो, यसलाई उपयोग गर्नुपर्छ। अब सरकारले त्यो बुझोस् भन्ने चाहना छ, छिटो खोल्थ्योस् भन्ने चाहना छ,
मुलुकलाई समृद्ध बनाउनलाई पनि ऊर्जा क्षेत्रमा लगानी मैत्री वातावरण बनाइदिनुपर्छ सरकारले।
बनाउनु पर्यो, बनाउनु पर्यो।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ र आम दर्शक टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई यहाँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला अब एबिसी टेलिभिजनलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ, पपुलर टेलिभिजन मात्र मलाई मौका दिनुभयो। र सम्पूर्ण दर्शकहरूलाई अघि पनि अनुरोध गरेँ मैले, ऊर्जा सेक्टरमा भविष्य राम्रो छ। ऊर्जा क्षेत्रले देशलाई समृद्धिको मार्गमा फुल समृद्ध बनाउन सक्छ म भन्दिनँ, समृद्धिको मार्गमा ऊर्जा सेक्टरले लान सक्छ। तपाईँ आफू आफूले पत्ताको बत्ती बाल्न सक्ने मान्छेको पछाडि लगानी गर्नु हुनुको लागि म अनुरोध गर्छु। हस् हस् हस्, thank you.
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले ऊर्जा क्षेत्रमा र ऊर्जा क्षेत्रले मुलुकलाई कसरी समृद्ध बनाउन सक्छ र ऊर्जा क्षेत्रको भविष्य के छ र ऊर्जा क्षेत्रमा चुनौती के छन्, यिनलाई समाधान गर्न सरकारले के कस्ता कदम चाल्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो इप्पानका अध्यक्ष मोहनकुमार डाँगी। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।